보통 해커 같은 사람들이 개인정보를 유출해서 돈을 번다고 해요.
हामी चाहिँ नेजाङथाङ खानेवाला छौँ आज। जाड छाता हुने मान्छे रुक्नु। हेलो गाइस, नमस्ते, अन्यगासे सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. So आज चाहिँ म रेडी भएर पनि ननसानसम्म आइपुगिसकेँ। अनि यता मैले सुफियानलाई भेटाएँ। 안녕하세요.
안녕하세요.
잘 지내세요?
네, 잘 지내요.
कति क्युट, हँसिलो छ भने। क्युट 알아요? क्युट.
어.
अनि क्युट।
동생 귀여워요. 귀여워요.
감사합니다. अनि हामी चाहिँ बस कुरिरहेछौँ। आजको मौसम चाहिँ यस्तो छ। अनि उता हाम्रो सुफी अन्नीको त 멋있는 남자 아니 이름 뭐라고 깜빡했어요. 어, 남자.
कसै
रेती। रेती अस्ति भनेको थिएँ, बिर्सेँ कि मैले। अस्तिको भ्लगमा तपाईँहरूले देख्नुभयो होला होइन। सो आज पानी पर्ने मौसम छ, मैले छाता लिएर आउनु बिर्सिएँ होइन, छाता लिएकै छैन। सो पर्खेर बसिरहेको छु यहाँ बस चढ्ने ठाउँमा। पुरा हात समाएर बसेको छु हेर यहाँ मेरो। हामी बस चढिसक्यौँ। अहिले चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो। लाइटले कस्तो राम्रो आएको, लाइट कस्तो मजाको। हामी आइपुग्यौँ क्लासमा। क्लासमा त होइन, तल आइपुग्यौँ। अनि आजको मौसम चाहिँ कस्तो राम्रो भएछ यो पानी परिसकेपछिको क्या। यो फुल कस्तो दामी देखेको, वा। किन हाँस्दै हुनुहुन्छ? हो, त्यहाँ ऊ हाम्रो दिदी पुरा। किन तपाईँ ट्याक्सी चढेर आउनुभयो क्या हो? हेलो। त्यस्तै लाग्यो मलाई पनि। दिदी, हजुर, एउटा कुरो भनौँ, तपाईँ कस्तो राम्रो देखेछ आज।
हो र?
यो हेयर स्टाइल कस्तो म्याच गरेको छ क्या, दामी। ल, हामी चाहिँ क्लासमा आइपुग्यौँ। क्लासमा चाहिँ सर चाहिँ हुनुहुन्न। सर चाहिँ अघि नै आएर पनि यहाँ पुरा रेडी गरेर गइसक्नु भएको छ। दिदी एक्सर्साइज गर्दै हुनुहुन्छ होइन। हामी अब एकछिन कुरेर बस्छौँ। अहिले चाहिँ 8:52 भयो टाइम चाहिँ होइन। सो एकछिनमा सुरु हुन्छ, 9 बजी ठ्याक्कै सुरु हुन्छ। ल, हाम्रो चाहिँ फर्स्ट ब्रेक भयो होइन, पानी पिएर रेस्टरुम गएर पनि आएको। क्लास चाहिँ अब स्टार्ट भइसक्यो। सर त्यहाँ अगाडि हुनुहुन्छ। हाम्रो चाहिँ खाना खाने टाइम भयो अहिले, त्यही भएर हामी जाँदैछौँ।
बिहान छिटो, तपाईँहरू छिटो खानुपर्छ।
आज चाहिँ के खानेवाला छौँ एकछिनमा त्यहाँ आउँछ तपाईँहरूलाई। पानी चाहिँ भुसभुसी परिरहेको रहेछ, हेर।
छम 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 नाच्दै। बिहान पनि म त भिज्दै।
कुन गीतमा रे?
छम छम के रे, एउटा हिन्दी गीत छ नि।
म नाच्छु आज छम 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 भन्ने होला।
त्यस्तो गीतमा।
ल नाच्नु त, कसरी नाच्नु? अलिकति मात्रै एउटा। देख्दैन हो। ओइ, अहिले ठुलो पानी पऱ्यो भने के गर्ने?
त्यो त छाता ल्याउनु पर्ने कि मैले, त्यही भएर म त देखेँ।
अरे रुक जाऊ। छाता हुने मान्छे रुक्नु। ल, हामी छाता पायो एउटा।
सबैभन्दा लामो मान्छेले बोकेको रहेछ फेरि म।
मैले बोक्दिनँ न।
ए, उयो जाऊ न।
ल, हामी चाहिँ नेजाङथाङ खानेवाला छौँ आज, जाडो जाडो भएको हुनाले है दिदी।
जाडो छ पानी परेर।
दिदी र मेरो फेस झन्डै बिग्रेछ है यो पालि त। पिम्पलै पिम्पलले।
कत्रो छ यहाँ छाम्दा पनि यत्रो जाँदा।
नेजाङथाङ चाहिँ आइसक्यो। अनि त्यहाँबाट यहाँ हामीले निकालेर पनि राखिसक्यो। यो चाहिँ सेलामीको लागि। ल खानुहोस्, चियर्स।
सम्झे गरेर फेरि राख्नु हुँदैन, खाइहाल्नु।
ल खानुहोस् त। दिदी र मैले सेमी खान लागेको, उता बहिनीले अर्को खान लागेको छ।
अनि उता हाम्रो नेपाली गाइजहरू पुरा खाइरहेको छ। हामी चाहिँ अहिले खाना खाएर पनि आइसक्यौँ। पानी परिरहेको थियो, त्यही भएर हामी हतार हतार दौडेर आएको।
मेसेज गरिरहेको रहेछ नि त साथीले त।
अहिले चाहिँ रेस्ट गर्दैछौँ हामी सबै, रेस्ट आरामले।
अगायो।
보통 해커 같은 사람들이 개인정보를 유출해서 돈을 번다고 해요.
अहिले चाहिँ हाम्रो क्लास भइरहेछ। अहिले चाहिँ 4 बजी, ठ्याक्कै 4 बज्यो। हाम्रो चाहिँ अहिले ठ्याक्कै 5 बज्यो होइन, अब चाहिँ भने 40 मिनट बाँकी छ क्या अझै। अल्छी लाग्नु।
नेपालबाट आइपुग्नु भएको छ।
हाम्रो छुट्टी भएर पनि हिँडेको अब ननसान बजारमा पैसा सकाउनलाई जाँदैछौँ हामी।
हामी जाँदैछौँ। ननसान सिजाङ। अँ हो, त्यहाँ चाहिँ पैसा सकाउनु नै हो, साँच्ची हो।
पैसा सक्नु साँच्चै हो, यस्तो कटकट निकालो।
एकैछिनमा सक्छ पो त पैसा त्यहाँ त।
अँ।
हो।
खामसङ अरे।
हजुर, प्राङबुङ भाइ।
कता अरे घर?
हामी आइपुग्यौँ ननसान बजारमा। पानी नपरेर एकदम ठिक भएछ हाम्रो लागि। अनि दिदीको छोरी कति क्युट छ।
मेरो छोरी आन्टीलाई हेर्नु न, सबैले लाइक गरिदिनु भयो।
नाम के हो? के हो रे?
गरिमा।
गौरी,
मा।
गौरीमा, गरिमा।
गरिमा। कहाँ जानुभएको रे तपाईँहरू?
हामी यहाँ रेड लाइट कुरेर बसिरहेको छु कि पारिस सिजाङमा जानलाई। म चाहिँ अहिले 250मा आएको छु होइन, सधैँ आएर 250मा छिर्नु परिहाल्यो। अनि मैले सामान यति धेरै किनिसकेँ। अनि म चाहिँ अहिले प्यारिस पकेटमा आएको छु। अनि यति सामान लिएँ मैले। अब चाहिँ भने जान्छु म, मलाई मनपर्ने एउटा कुरा छैन रहेछ यहाँ। म चाहिँ अहिले ट्याक्सीमा जाँदैछु रुममा। मेरो दैनिक यात्रा यही हो साथीहरू, किनभने गाडी पाउँदैन, गाह्रो छ। मेरो पैसा भाम सकियो। ल ओके साथीहरू, म चाहिँ अहिले रुममा आइपुगिसकेँ। अनि मैले यहाँ के टिपेँ, यो चाहिँ साङ्चु हो। साङ्चु तपाईँहरूलाई थाहा नै होला, यो चाहिँ काँचै खाने साग हो। अनि सामग्यपसालमा पनि धेरै खान्छ। सामग्यपसाल भनेको चाहिँ बुङ्गुरको मासु यसमा राखेर, लसुन राखेर, खुर्सानी राखेर, अनि हल्का खुर्सानीको सस त्यो पिरोवाला पनि राखेर खानेवाला हो कि यो चाहिँ होइन, पोलेको मासु के। अनि आजको मौसम चाहिँ पानी परेर हल्का यस्तो यस्तो भएको छ। सो आजको भ्लग चाहिँ एकदमै छोटो भएको छ होइन, तैपनि अब मेरो दिनचर्या, मेरो क्लास गएकोहरू तपाईँहरूलाई अपडेट गराउनको लागि चाहिँ मैले भ्लग बनाएँ र हजुरहरूलाई मनपर्छ, राम्रो लाग्छ भन्ने चाहिँ मलाई आशा छ होइन। सो हजुरहरूलाई यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Bye, see you next vlog.